दर्शकबिन नमस्कार। के भन्ने ती व्यक्तिहरूलाई जसको दृष्टि नै कुरूप छ? कस्ता हुन्छन् ती व्यक्तिहरू जो बलात्कार गरिरहेका छन्, बलात्कार गर्न खोजिरहेका छन्? कहिलेसम्म यो समाजले बलात्कारीहरूलाई उन्मुक्ति पाइरहन्छन् र ती बलात्कारीहरू छुटिरहेका हुन्छन्? यस्तै एउटा घटना घटेको छ दर्शकबिन। हामी यो अपडेट यहाँलाई नेपाल टाइम्स अनलाइन टेलिभिजन मार्फत यहाँलाई हामी जानकारी गराइरहेका छौँ। यो अपडेट शनिबारको घटना हो र हामी यहाँहरूलाई विस्तृत जानकारी गराइरहेका छौँ। जुन यो घटना चाहिँ कैलालीको हो। कैलालीको एक क्वारेन्टिनमा बसेकी एक महिलाले आफू सामूहिक बलात्कारमा परेकी बताएकी छिन्। दर्शकबिन, अब हेरौँ कस्ता कस्ता घटना आउन थालेका छन्। लम्कीचुहा नगरपालिका वडा नम्बर 1 स्थित शहीद स्मृति माविको क्वारेन्टिनमा रहेकी 31 वर्षीय महिलालाई 3 जनाले बलात्कार गरेका छन्। कस्तो समाज यो, कस्तो समयमा आइसकेका छौँ हामी दर्शकबिन। सामूहिक बलात्कार भएको भन्दै न्याय माग्दै हिँडेकी छिन् ती व्यक्ति, ती महिलाले। यता घटना लुकाउन खोजिएको भन्दै स्थानीयवासीले आइतबार वडा नम्बर 1 को कार्यालय समेत तोडफोड गरेका छन्। आज मात्रै उनीहरूले त्यो वडा पनि तोडफोड गरेका छन्। दर्शकबिन, हामी यो अपडेट यहाँलाई नेपाल टाइम्सले यहाँलाई अपडेट यो गराइरहेको छ। दर्शकबिन, जुन चाहिँ हामीले यस विषयमा थप बुझ्नका लागि सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता मुकेश कुमार सिंहसँग थप अपडेट लिएका छौँ। हामी यहाँलाई सो अपडेट विशेष जानकारी गराइरहेका छौँ। दर्शकबिन, जुन उनले बलात्कार त नभनौँ दुर्व्यवहार भएको भन्ने कुरा आएको बताएका हुन्। हामी यहाँहरूलाई उनले के भनेका छन् हामीलाई सो विषयमा हामी यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ। यो अडियो सुन्नुहोस्।
अब बलात्कारै भनेर त आइरहेको छैन होइन, दुर्व्यवहार गरेको भन्ने कुरा आएछ हामी कहाँ।
हजुर। हजुर सर।
त्यो कुन त्यो उमा होइन,
क्वारेन्टिनमा।
क्वारेन्टाइनमा एकैछिनमा त्यसमा क्वारेन्टाइनमा त्यहाँ दुर्व्यवहार गरेको भन्ने कुरा चाहिँ आएको छ।
हजुर सर।
अब त्यसलाई नियन्त्रणमा प्रहरीले राखेर अनुसन्धान काम गर्दै गरेको अवस्था हो।
नियन्त्रणमा रहेका तिनैजना स्वास्थ्यकर्मी हुन् दर्शकबिन। जुन चाहिँ क्वारेन्टिनमा रहेका तिनैजनाले 31 वर्षीय महिलालाई बलात्कार गरेका छन्। 22 वर्षका एकजना, 20 वर्षका एकजना र 18 वर्षका एकजनाले बलात्कार गरेको भन्ने घटना आइरहेको छ। दर्शकबिन, कस्तो समाजमा छौँ जुन चाहिँ एउटा युवाहरूले बलात्कार गर्न उत्प्रेरित भइरहेका छन्, बलात्कार गरिरहेका छन्। त्यस्ताहरूलाई यो समाजले के गर्ने, कसरी हेरिरहेको छ भन्ने कुरा दृष्टिकोण तपाईँहरूले पनि कमेन्ट गर्नुहोला। दर्शकबिन, हामी यो अपडेट यहाँहरूलाई नेपाल टाइम्स अनलाइन टेलिभिजनले यो जानकारी यहाँहरूलाई गराइरहेको छ। पीडित महिला 12 दिन अघि भारतको बेङ्गलोरबाट आएकी थिइन्। हामी यहाँहरूलाई त्यो घटना विषयमा पनि जानकारी गराइरहेका छौँ। उनीसँगै कोठामा बसेकाहरू परीक्षण गरेर घर गइसकेका थिए र कोठामा एक्लै भएपछि आफूले एक्लै डर लाग्ने बताएको र अर्को कोठामा जान अनुमति दिएको बताइन्। उनले दिएको बयान हामी यहाँहरूलाई जानकारी गराइरहेका छौँ दर्शकबिन। तर उनी गएको कोठाको ढोकामा चुकुल थिएन र ढोकामा बेन्च राखेर भित्र सुत्न सल्लाह दिएपछि आफूले त्यसै गरेको उनले बताइन्। जुन चाहिँ हामी यो अपडेट यहाँहरूलाई उनको बयान यहाँहरूलाई हामी जानकारी गराइरहेका छौँ। यो आजको घटना हो, आज साँझ 4 बजेको घटना हो जुन हामी यहाँहरूलाई जानकारी गराइरहेका छौँ। जुन चाहिँ मध्यरातमा आएका स्वयंसेवकले ढोका खोल्न मान्दा आफूले नमानेको उनले बताइन् र कहिले झ्याल त कहिले ढोकामा आएपछि आफूले पनि गाली गर्नुका साथै पुलिस बोलाउन चेतावनी दिँदा पनि उनीहरू नमानेको पीडितले बताइन्। दर्शकबिन, हेरौँ कस्तो समाजमा छौँ दर्शकबिन। यो अपडेट हामी यहाँलाई नेपाल टाइम्स अनलाइन टेलिभिजनले जानकारी गराइरहेको छ। त्यसपछि ढोका खोलेर के गर्न खोजेको भनेर प्रश्न गरेको उनले भनिन्, ऊ पछाडि पछाडि सर्दै गयो र अर्को कोठाको ढोका नजिक गइसकेपछि उनलाई ढोकाभित्र पछ्याएर ढोका खोलेर जबरजस्ती गर्न खोज्यो र उनलाई बलात्कार गर्न खोज्यो ती तीनजनाले, जुन तिनैजना स्वास्थ्यकर्मी थिए। यो कैलालीको घटना हो दर्शकबिन। अर्का स्वयंसेवक आएर भिडियो खिच्न थाले दर्शकबिन। कस्तो हेरौँ यो कस्तो समाजमा छौँ हामी, जुन चाहिँ त्यही बेला एक स्वास्थ्यकर्मी आएपछि आफूले गुहार मागेको भन्दा भन्दै पनि अब मलाई सहयोग गर्छु भनेर दाइ बचाउनुहोस् भनेर भनिरहँदा पनि उनले पनि दुर्व्यवहार गर्न सुरु गरे। जुन चाहिँ उनले भिडियो नै खिच्न सुरु गरे। उनले भने भिडियो खिच्ने युवकले आफूसँग पैसा मागेको र नदिए भिडियो भाइरल गर्ने धम्की समेत दिएको पीडित युवतीले बयान दिएकी छिन्। उनले आफू स्वास्थ्य परीक्षणका लागि तयार रहेको भन्दै उनले भनिन्, म बालबच्चा भएको आमाई हुँ, नभएको भए आरोप लगाएर बेइज्जत गर्नुपर्ने केही छैन। दर्शकबिन, यो अपडेट हामी यहाँलाई नेपाल टाइम्स अनलाइन टेलिभिजनले यहाँलाई जानकारी गराइरहेका छौँ। हामीले सो विषयमा सुदूरपश्चिमका प्रदेश प्रहरीका प्रवक्तासँग पनि हामीले कुराकानी गरेका छौँ। हामी यो अडियो पनि यहाँलाई हामी सुनाउँदैछौँ।
तिनजनालाई नियन्त्रणमा लिएछ।
तिनजनाले सर?
स्वास्थ्य कर्मीहरू हुन्, 22 वर्षको किशोर परियार र स्वयंसेवक भनेर खटिएका वर्ष 20 को लक्ष्मण विक, वर्ष 18 को सर्जन विक।
हजुर। हजुर।
यिनले चाहिँ क्वारेन्टाइनमा रहेकी एकजना महिला उप अभद्र व्यवहार गरे भन्ने किसिमको, दुर्व्यवहार गरे भन्ने किसिमको जानकारी।
हजुर।
आज 4 बजे प्रहरीलाई गराएको अवस्था, प्रहरीले त्यसपछि तिनैजनालाई नियन्त्रणमा राखेर अनुसन्धान गर्दै गरेको हो।
अनि मुद्दाहरू पनि दर्ता गरिसकेको छ सर कि त्यस्तो?
होइन, आजको हो, आज 4 बजे त हो होइन,
4 बजे घटना हुन्छ हजुर।
तिनीहरूलाई समातेको छ, अनुसन्धान पश्चात थप अब के के त्यसबाट खुल्छ त्यही अनुसार त्यसको कुन मुद्दा त्यसमा ऊ हुन्छ, आकर्षित हुन्छ, त्यो अनुसार कारवाही हुन्छ।
दर्शकबिन, यो अपडेट नेपाल टाइम्स अनलाइन टेलिभिजन मार्फत यहाँले जानकारी गराइरहेको छौँ। हामीहरूले थप अपडेटका साथ फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। थप अपडेटका लागि हाम्रो अनलाइन पोर्टल www.nepaltimes.net मा गएर यहाँले थप जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। यसै गरी हाम्रो फेसबुक पेज लाइक गर्नुहोस्, युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्। थप अपडेटका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि म सोन कुमार दासलाई बिदा दिनुहोस्। नमस्ते।
चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।